तिनकुने घटनापछि भारतमा लुकेका दुर्गा प्रसाईलाई काठमाडौँ ल्याइयो। तिनकुने प्रदर्शन झापाबाट काठमाडौँ ल्याएका दुर्गा प्रसाईलाई म्याच थपका लागि अदालतमा उपस्थिति गराइयो। ज्यान मार्ने उद्योगसहित 4 कसुरमा आउँदैछ दुर्गा प्रसाईमाथि अनुसन्धान। दर्शकबिन दुर्गा प्रसाईलाई म्याच थपका लागि अदालतमा लगियो। दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राख्न अनुमति माग्ने तयारी। तिनकुने घटनामा संलग्नहरू धमाधम पक्राउ पर्दैछन्। गृहमन्त्रीको यस्तो घोषणा। दुर्गा प्रसाईको म्याच थपका लागि बहस सकियो, केही बेरमा आदेश आउने। दर्शकबिन दशौं दिन भइसक्यो शिक्षकहरू सडकमा रहेका छन्, तर सरकारले शिक्षकहरूको कुरा सुनेको छैन, मागहरू पुरा गरेको छैन। दर्शकबिन आखिर सरकारले शिक्षकहरूको कुरा र माग कहिले सुन्छ त, कहिले पुरा गर्छ त? यसमा पनि सम्पूर्ण जानकारी। राजावादीलाई गृहमन्त्रीको प्रश्न, जिउँदो मान्छे जलाउँदा पुण्य मिल्यो भन्दै घोषणा गरे। रविलाई थुनामा पठाउने आदेश विरुद्ध सर्वोच्चमा रिट दर्ता। देशलाई अस्थिरता बनाउने षड्यन्त्र गरियो, एमाले उपमहासचिव ग्यालीको भनाई। एमालेको सभालाई सम्बोधन गर्न प्रधानमन्त्री ओली बुटवल आएसँगै दर्शकबिन एकाएक ओलीमाथि भयो यस्तो वज्रपात। दरबारिया र राजतन्त्रको मतियारलाई सडकमै पछार्नुपर्छ उप प्रधानमन्त्री पौडेल। सहकारीको सम्पत्ति बेचेर 5 लाख रुपियाँसम्मको बचत फिर्ता दिन सुझाव। शिक्षकहरू आन्दोलन गर्न काठमाडौँ आउनु दलहरूका लागि लज्जाको विषय रहेको गगन थापाको भनाई। बुटवलमा एमालेको जागरण सभा सुरु हुँदै पूर्व राजालाई समितिमा बोलाउन काङ्ग्रेस सांसदको प्रस्ताव। प्रधानमन्त्री ओलीको दोहोरो चरित्रले देश र जनताले दुःख पाएका छन्, शाहको यस्तो भनाई। पहिलो पटक भियन्तामा मलेसिया कम्बोडियाको भ्रमणमा जाँदैछन् सी जिनपिङ। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन तिनकुनेमा चैत 15 गते भएको हिंसात्मक प्रदर्शनपछि फरार भएका दुर्गा प्रसाईलाई आज नेपाल प्रहरीको टोलीले भारतको आसामबाट नियन्त्रणमा लिएर काठमाडौँ ल्याइएको छ। उनलाई भारतबाट झापा आउँदै विमानमा चढाएर काठमाडौँ ल्याइएको छ। झापाको जिल्ला प्रहरी कार्यालयमा केही बेर हिरासतमा राखिएपछि उनलाई विमानस्थल पुर्याइएको थियो। त्यहाँ हतकडी लगाएर सुरक्षाकर्मीको निगरानीमा विमान चढाइएका प्रसाईको हतकडी उडानको क्रममा खोलिदिएको थियो, तर काठमाडौँ ओर्लिएपछि पुनः हतकडी लगाएको छ। प्रहरी स्रोत अनुसार प्रसाईलाई पक्राउ गर्न नेपाल प्रहरीको विशेष ब्युरो र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोली भारत पुगेको थियो। उनी आम सभाबाट दर्शकबिन आसामबाट पक्राउ परेका हुन् भन्ने जानकारी आए पनि प्रहरीको आधिकारिक भनाइ भने उनी झापाको भद्रपुरबाट पक्राउ परेको भन्ने रहेको छ। काठमाडौँ ल्याइएपछि उनलाई जिल्ला प्रहरी परिषदमा राखिएको छ। आजै उनलाई अदालतमा उपस्थिति गराई म्याच थपका लागि पेश गरिने तयारी भइरहेको छ। त्यसका लागि आवश्यक कानुनी रहेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आखिर दुर्गा प्रसाई जहाँ भागे पनि उनी पक्राउ परेका छन्। दर्शकबिन यसै गरी लागौँ अर्को खबरतर्फ। दर्शकबिन भारतको आसामबाट पक्राउ परेका व्यवसायी दुर्गा प्रसाईलाई जिल्ला प्रहरी परिषद काठमाडौँ ल्याइएको छ। चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनको कमान्डर प्रसाई सोही दिनदेखि फरार रहेका थिए। बिहिबार भारतीय प्रहरीको नियन्त्रणमा परेका प्रसाईलाई आज शुक्रबार बिहान भद्रपुर विमानस्थल पुर्याइयो। त्यहीबाट विमानतर्फ काठमाडौँ ल्याइएको छ। चैत 15 गतेको प्रदर्शनमा 2 जनाको ज्यान गएको थियो भने केही अझै घाइते अस्पतालमै रहेका छन्। प्रदर्शनकारीले तिनकुने क्षेत्रका केही निजी र सरकारी संरचनामा आगाजनी र तोडफोड पनि गरेका हुन्। दर्शकबिन प्रदर्शनकारीलाई हिंसात्मक बन्न उचालेर प्रसाई भने फरार रहेका थिए। अहिले उनीमाथि 4 कसुरमा अनुसन्धानको तयारी अगाडि बढाइएको छ। प्रदर्शनकारीलाई हिंसात्मक बन्न उचालेका प्रसाई आफैले पनि प्रहरीको भिडलाई दर्शकबिन लितरपितर गरी गाडी कुदाएका हुन्। त्यहाँ प्रहरीमाथि नै गाडी कुदाउन खोजेर ज्यान मार्ने प्रयास गरेको भन्दै ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान पनि अगाडि बढाइएको छ।
प्रदर्शनको क्रममा आगजनी र तोडफोड गरेको घटनालाई लिएर उनीमाथि साङ्गठिक अपराधको कसुरमा पनि अनुसन्धान हुँदैछ। उनी प्रदर्शनकारीको कमान्डर रहेको कारणले यसको निर्देशक र परिचालक उनी भएको आरोप रहेको छ। प्रदर्शनकारीले निजी घर र जडीबुटीबाट कारखानामा आगजनी समेत गरेका हुन्। उनीमाथि आपराधिक उपद्रव र राज्य विरुद्धको कसुरमा पनि अनुसन्धान अगाडि बढ्ने बताइएको छ। यसअघि सोही प्रदर्शनमा सहभागी राप्राका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिर्च र महामन्त्री डाक्टर धमलेश्वर राणा सहितलाई साङ्गठिक अपराध, आपराधिक उपद्रव र राज्य विरुद्धको कसुरमा अनुसन्धानका लागि हिरासतमा राखिएको छ। दर्शक महानुभावहरू भने दर्शकबिन यसै गरी आउनुहोस् अब फेरि दुर्गा प्रसाईकै प्रसङ्गतर्फ लागौँ। दर्शकबिन तिनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाईलाई कम्तीमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने तयारी गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले कम्तीमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि माग गरेको हो। यसअघि गत 26 चैतमा सोही प्रदर्शनमा पक्राउ परेका राप्राका नेताहरू रविन्द्र मिर्च र धमलेश्वर जबरालाई 15 दिन हिरासतमा राख्न म्याच भएको थियो। दर्शक महानुभावहरू, भारतबाट पक्राउ परेका प्रसाईलाई केही बेर अघि जिल्ला प्रहरी परिषद काठमाडौँ ल्याइयो। गत चैत 15 गते तिनकुनेमा भएको प्रदर्शनपछि प्रसाई फरार रहेका थिए। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गृहमन्त्री रमेश लेखकले राजावादीको हिंसात्मक प्रदर्शनको क्रममा तोडफोड र आगजनी लगायतको घटनामा संलग्नलाई पक्राउ गर्ने क्रम जारी रहेको बताएका छन्। शुक्रबार कानुन समितिको बैठकमा उक्त प्रदर्शनमा मुख्य आरोपी दुर्गा प्रसाईलाई पक्राउ गरिएको जानकारी दिँदै गृहमन्त्री लेखकले घटनाको अन्य आरोपितहरू पनि पक्राउ पर्ने क्रम जारी रहेको बताउँदै आएका छन्। तिनकुने क्षेत्रमा घाइते भएकाहरूको उपचार सरकारले गर्ने निर्णय मन्त्री परिषद भइसकेको बताउँदै उनले उपचार गराइराखेको अस्पतालभन्दा बाहिरबाट औषधि किन्नु परेमा पनि त्यसको खर्च सरकारले बेहोर्ने बताएका छन्। उनले भने घाइतेलाई अस्पतालमा पुगेरै मैले भेटेको छु। घटनामा परी मृत्यु भएका दुवैजनाको परिवारलाई सरकारले राहत स्वरूप 10-10 लाख दिने निर्णय गरेर प्रक्रिया अगाडि बढाइसकेको जानकारी दिँदै आएको छ। उनले तिनकुनेमा हिंसात्मक प्रदर्शन संविधान च्यात्ने र व्यवस्था मास्ने प्रयासको रूपमा व्याख्या समेत गरेको बताएका छन्। लोकतान्त्रिक व्यवस्थापनमा आगो लगाएर निरङ्कुशताको खोजी उचित हुँदैन। उनले भने हिन्दू धर्म जस्तो उत्कृष्ट धर्मलाई दर्शकबिन निकृष्ट राजनीतिका लागि प्रयोग गर्नु हुँदैन। गृहमन्त्री रमेश लेखकले वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थापनमा आफ्ना असन्तुष्टि राख्न सकिने भए पनि लोकतान्त्रिकको विकल्प पछाडि फर्कने व्यवस्था हुन नसक्नेमा जोड दिँदै आएका छन्। तिनकुने घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको मन्त्री लेखकको भनाइरहेको छ। यस्ता प्रक्रियाको घटना हुन नदिन सरकार गम्भीर रहेको पनि जानकारी गराउँछु। उनले भने घटनाक्रमलाई विश्लेषण गर्दा नियोजित रूपमा आतंक र अराजक फैलाउने आपराधिक कार्य हो भन्ने कुरामा विवाद हुन सक्छ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन तिनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाईलाई म्याच थपका लागि बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासमा प्रसाई र उनका बडीगार्ड दीपक खड्काको म्याच थपका लागि बहस भएको छ। अदालत स्रोतका अनुसार बहस सकिएको छ। अबको केही बेरमा उनीहरू विरुद्ध म्याच थपको आदेश आउने बताएका छन्। प्रहरीले कम्तीमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि माग गरेको छ। उनीसँगै पक्राउ परेका बडीगार्ड दीपक खड्कालाई पनि 12 दिन हिरासतमा राख्न प्रहरीले माग गरेको छ। यसअघि गत 26 चैतमा सोही प्रदर्शनमा पक्राउ परेका राप्राका नेताहरू रविन्द्र मिर्च र धमलेश्वर जबरालाई 15 दिन हिरासतमा राख्न म्याच थप भएको थियो। उनीहरूसँगै म्याच मिलन गर्नका लागि 12 दिनको म्याच थप गर्नका लागि समय मागिएको प्रहरी स्रोतले जानकारी दिँदै आएको छ। भारतबाट पक्राउ परेका प्रसाईलाई आजै जिल्ला प्रहरी परिषद काठमाडौँमा ल्याइएको थियो। दर्शक महानुभावहरू, यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन नेपाल शिक्षक महासङ्घको काठमाडौँ केन्द्रित आन्दोलन दशौं दिन जारी रहेको छ। माइतीघरदेखि बिजुली बजार पुलसम्मको सडक कब्जा गरेर उनीहरूले सरकारले माग पूरा गराउन दबाब दिइरहेका छन्। बिहिबार दर्शकबिन सरकारसँग भएको पहिलो चरणको वार्ता निष्कर्षविहीन बनेको थियो, जसका कारण उनीहरूले 20 चैतदेखिको आन्दोलनलाई जारी राखेका छन्। महासङ्घले विगतमा भएको सहमति कार्यान्वयन गर्दै विद्यालय शिक्षा ऐन जारी गर्ने भनेको छ। उनीहरूले विशेष अधिवेशन वा बर्खे अधिवेशन तत्काल बोलाएर वा अध्यादेशबाट माग सम्बोधन गर्नुपर्नेमा अडान राख्दै आएका छन्।
दर्शकबिन, ऐन जारी नभएसम्म आन्दोलन रोकिँदैन भन्यौ, अब ऐन जारी गर्ने वातावरण बन्यो भने मात्र वार्तामा आउँछौ भनेका छौँ, पराजुलीले भनिन्। आन्दोलन गर्नु हाम्रो रहर होइन, बाध्यता हो भन्दै बताएकी छिन्। उनका अनुसार दुवै पक्षले थप गृह कार्य गरेर अर्को वार्ताको मिति तय गर्ने पनि घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले हिन्दू धर्मको नाममा अनावश्यक राजनीतिक नगर्न आग्रह गरेका छन्। संसारकै उत्कृष्ट हिन्दू धर्मलाई निरङ्कुशता राजनीतिमा प्रयोग नगरौँ, गृहमन्त्री लेखकले शुक्रबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा भने, हिन्दू धर्म अनुसार अर्काको हित चिताउनु पुण्य हो, अर्कालाई पीडा दिनु पाप भयो। यस्तो मान्यता वा आस्था राख्नेहरूका गतिविधि आपराधिक हुन नसक्ने उनले बताएका छन्। जिउँदो मानिस घरभित्र जलाउँदा पुण्य भयो, राजावादी प्रदर्शनकारीलाई गृहमन्त्रीको प्रश्न रहेको छ। 15 चैतमा भएको तिनकुने घटनालाई संविधान च्यात्ने व्यवस्था मास्ने प्रयासको रूपमा व्याख्या गर्दै उनले फेरि पनि निरङ्कुशता लाद्ने प्रयास सफल हुन नसक्ने जानकारी दिँदै आएका छन्। जन्मले नै शासक हुने कल्पना अब कसैले गर्न नहुने भन्दै उनले त्यस्तो व्यवस्था अब फर्कन नसक्ने बताएका छन्। 5-5 वर्षमा आवधिक चुनाव हुने र त्यसबाट कुनै पनि नागरिक देशको कार्यकारी चुनिन सक्ने व्यवस्था नै उत्कृष्ट रहेको उनको भनाइरहेको छ। दर्शकबिन, गृहमन्त्रीले यस्तो जानकारी दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सहकारी ठगी प्रकरणमा थुनामा पठाउने उच्च अदालत बुटवलको तुलसीपुर इजलासको निर्णय विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। शुक्रबार रवि पत्नी निकिता पौडेल आफै पुगेर रिट दर्ता गरेको रासपा सहायक प्रवक्ता प्रतिभा रावलले बताएकी छिन्। गत चैत 22 गते न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई जिल्ला अदालत रूपन्देहीको बदर गर्दै थुनामा पठाउने आदेश जारी गरेको थियो। उक्त आदेश विरुद्ध रासपा सर्वोच्च पुगेको हो। बुटवलको सुप्रिम सहकारी ठगी र साङ्गठिक अपराधको मुद्दामा यसअघि रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड धरौटीमा छाडेको थियो। दर्शकबिन भने यस्तो खबर आएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यालीले वर्तमान सरकार बनेपछि देशलाई अस्थिरताको बाटोमा लैजाने षड्यन्त्र भइरहेको बताएका छन्। राजावादीहरूको हिंसात्मक प्रदर्शन त्यसकै उदाहरण भएको बताएका छन्। जनसङ्गठन समन्वय षड्यन्त्रको शुक्रबार सम्पन्न बैठकलाई सम्बोधन गर्दै ग्यालीले भने, केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछि जब मुलुक स्थिरताको कोर्समा गएको उद्घोष गर्नुभयो तब मुलुकलाई अस्थिरतामा लान खोज्ने गतिविधि हुन थाल्यो भन्दै बताएका छन्। राजावादीहरूले काठमाडौँको तिनकुनेमा गरेको हिंसात्मक घटनाको उदाहरण दिँदै उनले मुलुकलाई अस्थिरतामा लैजान जति प्रयास भए पनि त्यो सफल हुन नसक्ने बताउँदै आएका छन्। अस्थिरताले देश समृद्धिको दर्शकबिन बाटोमा अगाडि बढ्न नसक्ने भन्दै उनले स्थिरता र सुशासन दिनका लागि दुई ठूला दल एमाले र काङ्ग्रेसको संयुक्त सरकार बनेको बताएका छन्। बैठकमा पार्टीको जनसङ्गठन षड्यन्त्रको प्रमुख एवं एमाले अस्थायी कमिटी सदस्य भानुभक्त ढकालले राजनीतिमा युवालाई जोड्नु आजको आवश्यकता रहेको बताउनु भएको छ। त्यसलाई दृष्टिकोण गरी नेकपा एमाले युवा केन्द्रित अभियान सुरु गरेको उनले जानकारी दिँदै आएका छन्। पार्टीले यस वर्षको स्थापना दिवसको अवसरमा युवा उत्सव गर्न लागेको बताउँदै उनले वैशाख 1 गतेको पार्टी स्थापना दिवस र 11 गतेको युवा उत्सवलाई ऐतिहासिक बनाउन सबै जनसङ्गठनलाई आग्रह गरेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क तल कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष तथा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलले दरबारिया र राजतन्त्रको मतियारलाई सडकमै पछार्नुपर्ने बताएका छन्। नेकपा एमाले शुक्रबार बुटवलमा आयोजना गरेको जनजागरण सभालाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सबै एकजुट हुनुपर्ने धारणा राखेका छन्। उनले प्रतिगामी तत्त्व र राजावादीको कुनै पनि भविष्य नभएको दावी गर्दै राजनीतिक दलले नै मुलुकलाई अगाडि बढाउने दावी गरेका छन्। देशको व्यवस्था बदल्ने उद्देश्यले अघि बढेकाहरू अब मुलुक निर्माणतर्फ लाग्नुपर्नेमा उनले जोड दिँदै आएका छन्। पौडेलले लुम्बिनी प्रदेशमा प्रधानमन्त्री केपी ओली धेरै विकास निर्माणको कामको शिलान्यास तथा उद्घाटन गरेको बताउँदै ओलीकै नेतृत्वमा मुलुकमा धेरै विकास भएको दावी गरेका छन्। सभामा नेकपा एमाले केन्द्रीय सचिव तथा लुम्बिनी इन्चार्ज अर्यालले पार्टी नेतृत्वबारे यस्तो जानकारी दिँदै आएका छन्। दर्शकबिन, उनले पौडेलले लुम्बिनी प्रदेशमा प्रधानमन्त्री केपी शर्मा ओली धेरै विकास निर्माणको कामको शिलान्यास तथा उद्घाटन गरेको बताउँदै ओलीकै नेतृत्वमा मुलुकमा धेरै विकास भएको दावी गरेका छन्। सभामा नेकपा एमाले केन्द्रीय सचिव तथा लुम्बिनी इन्चार्ज अर्यालले पार्टी नेतृत्वको शाखा गिर्न नदिने गरी सबै पार्टी पङ्क्तिको साथ दिनुपर्ने बताएका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदले समयमा कानुन नबनाइदिँदा देशभरका शिक्षकहरू आन्दोलनका लागि काठमाडौँ आउनु परेको बताएका छन्। नवौं दिनसम्म काठमाडौँ आएर आन्दोलन गरिरहेका शिक्षकलाई सबै राजनीतिक दलहरूले आफ्नो कमजोरी स्वीकार्दै सामूहिक प्रयासबाट कानुन निर्माण गरी शिक्षकको माग सम्बोधन गरेर चाँडोभन्दा चाँडो कक्षा कोठामा विद्यार्थीहरूले पढाउन पाउनुपर्ने बताएका छन्। शिक्षक आन्दोलनबारे भिडियो मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै महामन्त्री थापाले भनेका छन्, शिक्षकहरूले आफ्नो माग राख्दै आन्दोलन सुरु गरेपछि सबै राजनीतिक दल आलो पालो सडकमा सरकारमा बसिसक्यौँ। सरकारमा बस्दा कसैले पनि देख्नुपर्ने तत्त्वहरू देखाउन सकेनौँ, जसको कारणले शिक्षकहरू सडकमा आउनुपर्ने अवस्था बन्यो। हिजो भएको गल्ती कमजोरीलाई सबैले स्वीकार्नुपर्छ, कसैलाई दोष नगरी सामूहिक प्रयासबाट शिक्षकको माग सम्बोधन गरी चाँडोभन्दा चाँडो उहाँहरूलाई कक्षा कोठामा पठाउनुपर्छ भन्दै बताएका छन्। शिक्षकहरू देशभरबाट काठमाडौँमा आन्दोलन गर्न आउनु अहिलेसम्म सरकारमा बसेका र संसदमा रहेका राजनीतिक दलहरूका लागि लज्जाको विषय भएको थापाले आफ्नो आन्दोलनबारे धारणा सार्वजनिक गर्ने भिडियोमा उल्लेख गरेका छन्। शिक्षकको माग संसदले बनाउने कानुनसम्म जोडिएकाले संसदले समयमा आफ्नो काम गर्न नसक्दा यो अवस्था आएको उनले उल्लेख गरेका छन्। यसबारे कुनै राजनीतिक दलले अर्को राजनीतिक दललाई दोषी गर्न आवश्यक नरहेको उनको भनाइरहेको छ। अब सबैको सामूहिक प्रयासबाट शिक्षकहरूको माग सम्बोधन गर्न संसदबाट कानुन बनाउन सकिने थापाले बताउँदै आएका छन्। दर्शकबिन उनले भिडियोमा यस्तो बताएका छन्। दर्शकबिन लागू अर्को खबरतर्फ। दर्शकबिन बुटवलमा नेकपा एमालेको जागरण सभा सुरु भएको छ। केही बेर अघि जागरण सभा सुरु भएको हो। सभालाई सम्बोधन गर्न प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बुटवल आएका छन्। राजावादीलाई खबरदारी गर्ने भन्दै सत्तारूढ एमाले बुटवलमा शक्ति प्रदर्शन गर्न लागेको छ। रामनगर स्थित बुटवल मण्डपमा हुने सभालाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली उनी उपस्थिति रहेका हुन्। अर्थमन्त्री विष्णु पौडेल लगायतका एमालेका शीर्ष नेताहरू आएका छन्। सभामा विभिन्न ठाउँबाट कार्यकर्ताहरू बुटवलमा आएका छन्। दर्शकबिन तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कानुन न्याय तथा मानवाधिकार समितिमा बोलाएर छलफल गर्नुपर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकको उपस्थितिमा भएको बैठकमा उनले पूर्व राजा शाहलाई समितिमा बोलाएर उक्त घटनामा उनले घटाएको हो कि होइन भनेर सोधपुछ गर्ने बताएका छन्। 15 गतेको घटना उहाँसँग सम्बन्धित छ कि छैन, यो समितिमा बोलाउ पूर्व राजा ज्ञानेन्द्रलाई यो मानवाधिकार उल्लङ्घनको घटना हो कि होइन, एउटा नागरिकको हिसाबले तपाईँ यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा, यसका विषयमा पनि छलफल गर्न आवश्यक रहेको उनले बताएका छन्। कुनै पनि व्यक्तिलाई अराजकता र अमानवीय व्यवहार गर्ने छुट नभएको र पूर्व राजा ज्ञानेन्द्र यति बेला सामान्य नागरिक मात्रै भएको उनको भनाइरहेको थियो। कुनै पनि व्यक्तिलाई अराजकता र अमानवीय व्यवहार गर्ने छुट कसैलाई छैन। संविधानको नजरमा सबै बराबर छन्। सामान्य जनताले पाउने मानवाधिकारको जति अधिकार हो उहाँलाई पनि त्यति नै अधिकार हो, त्योभन्दा बढी छैन उनले बताएका छन्। दर्शकबिन उनले बैठकमा यस्तो ठहर गरेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोरो चरित्रले देश र जनताले दुःख पाइरहेको बताएका छन्। साथै प्रधानमन्त्री ओलीले पद र पावरको दुरुपयोग गरिरहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आजपाका अध्यक्ष शाहले आज सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै यस्तो आरोप लगाएका छन्। गत शुक्रबार सिरामा पुगेका प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टी नेपाल जसपाबाट निर्वाचित धनगढीलाई नगरपालिका 7 का वडा अध्यक्ष विजय महतलाई टिकाटमाला लगाई नेकपा एमालेमा प्रवेश गराएका हुन्। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले एक पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई आफ्नो पार्टीमा प्रवेश गराउँदै गर्दा खुसी देखिएको बताएका छन्। उही प्रधानमन्त्री ओलीले 2080 सालको असोजमा रौतहटको मौलापुर नगरपालिकाका मेयर रिना कुमारी शाहलाई पदमुक्त गराएको आजपाका अध्यक्ष शाहले बताएका छन्। यदि विजय महातको पार्टी प्रवेश वैध हो भने रिना कुमारी शाहको पदमुक्त के हो? आजपा अध्यक्ष शाहले प्रश्न गर्दै भनेका छन्, प्रधानमन्त्रीज्यू अलिकति लाजको पनि इज्जत राखिदिनुहोस्, तपाईँको दोहोरो चरित्रले देशले धेरै दुःख पायो, पद र पावर छ भन्दैमा जे पनि गर्ने काम बन्द गर्नुहोस् भन्दै उनले घोषणा गरेका छन्। शाहले सामाजिक सञ्जालमा लेखेका छन्, जसपा नेपालबाट निर्वाचित सिरहको धनगढी माई नगरपालिका 7 का वडा अध्यक्ष विजय महातलाई टीकामाला लगाई एमालेमा प्रवेश गराउने प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न, तपाईँ कुन नैतिकताले मैलापुरको मेयर रिना कुमारी शाहलाई पदमुक्त गर्नुभएको थियो? यदि विजय महातको पार्टी प्रवेश वैध हो भने रिना कुमारी शाहकी पदमुक्त के हो भन्दै उनले घोषणा गरेका छन्। दर्शकबिन, उनले आजपाका अध्यक्षले सामाजिक सञ्जालमा आएर स्ट्याटस लेखेका हुन्। गत बुधबार सिराहा पुगेका प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टी नेपाल जसपाबाट निर्वाचित धनगढीलाई नगरपालिका 7 का वडा अध्यक्ष विजय महातलाई टीकामाला लगाई नेकपा एमालेमा प्रवेश गराएका हुन्। एमालेका अध्यक्षले यस्तो बताएका हुन्। दर्शकबिन।